जे जस्तो भए पनि म।
दर्शक पनि नमस्कार। यतिखेर म बर्दिया जिल्लामा छु। बर्दियाको यो ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 1 को भुरीगाउँमा आएको छु। यहाँ अत्यन्तै दुःखद घटना घटेको छ। हिजो दिउँसो 1 बजेतिर 36 वर्षीय भीमलाल थारुको करेन्ट लागेर छ उनको मृत्यु भएको छ। यतिखेर चाहिँ हिजो 1 बजेतिर इन्टरनेटको काम गर्ने 36 वर्षीय भीमलाल थारु इन्टरनेट बनाउन जानुभएको थियो। यहीँ ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 7 को सुन्दरपुरमा एउटा विद्युतीय पोलमा चढ्ने क्रममा उहाँको चाहिँ करेन्ट लागेर चाहिँ घटनास्थलमै मृत्यु भएको छ। यतिखेर हामी उहाँको घर परिवारसँग आएका छौँ। उनको शवलाई पोस्टमार्टमको लागि बर्दिया जिल्लाको गुलेरिया अस्पतालमा राखिएको छ भने यतिखेर परिवारमा आएका छन्। परिवार निकै पीडा छ। उहाँको सन्तानको रूपमा दुईवटा छोरा मात्र हुनुहुन्थ्यो, एउटा 12 वर्षीय र 7 वर्षीय छोरा हुनुहुन्थ्यो। उहाँ घरको जेठो छोरा हुनुहुन्थ्यो भीमलाल थारु। आज हामी उहाँको परिवारमा आएका छौँ। यहाँ परिवारमा धेरै स्थानीय आउनुभएको छ। निकै पीडा छ। एउटा घरको परिवार, एउटा घरको गार्जेन जुन घरको छोराछोरी र श्रीमतीको लागि सपनाको लागि दिन रात नभनी काम गर्ने भीमलाल थारु यतिखेर चाहिँ संसारबाट बिदा भएका छन्। त यो उनी सुबुसु इन्टरनेटमा चाहिँ 15 वर्षदेखि काम गर्दै आइरहेका थिए। यता हुनुहुन्छ उहाँका दुईवटा छोरा, यो 12 वर्ष र 7 वर्षको सानो बच्चाहरू हुनुहुन्छ। कस्तो पीडा छ हुनुहुन्छ, एउटा बुबा गुमाउनु भएको छ उमेरमा। हेर्नुहोस् त, यता चाहिँ उहाँको बहिनी हुनुहुन्छ। नमस्ते,
नमस्ते, मेरो नाम चाहिँ दिलश्री थारु हो। म चाहिँ हजुर भीमलाल दाइको।
भीमलालको बहिनी हुनुहुन्छ है। हिजो उहाँको चाहिँ 1 बजीतिर भएको घटना चाहिँ उहाँको घटनास्थलमा चाहिँ जस्तै मृत्यु भयो करेन्ट लागेर चाहिँ।
हजुर, 1 बजे। मृतक त्यही घटनास्थलमै भएको थियो मृतक।
कतिजना जानुभएको थियो र उहाँ चाहिँ?
दुईजना जानुभएको थियो।
दुईजनामा जानुभएको थियो है।
हजुर।
जस्तै योभन्दा पहिला पनि त्यस्तो भएको थियो घटनाहरू उहाँलाई? त्यस्तो
पहिला दुईचोटि भएको थियो भनेर भनिराख्नु थियो भाउजूले।
पहिला पनि करेन्ट लागेको थियो।
हजुर, पहिला भएको थियो।
उहाँले चाहिँ 15 वर्ष चाहिँ त्यो कम्पनीमा काम गर्नुभएको थियो।
हजुर।
जस्तै मैले पहिला पनि यस्तो घटना भएको रहेछ, मलाई चाहिँ परिवारले त्यसै यस्तो नगर है यस्तो नै आग्रह गर्नुभएको छैन?
भाउजूले पनि भन्नुभयो, मैले पनि धेरैचोटि भनेँ।
हजुर
अनि त्यसपछि अब सेलेरी पनि छैन भनेर भन्नुभयो।
हजुर
मैले धेरैचोटि अहिले आउँदाखेरि पनि भनेको थिएँ कि सेलेरी छैन दाइ, छोडिदिनु कामहरू म भन्छु अङ्कललाई भनेको थिएँ महेन्द्र अङ्कललाई।
हजुर हजुर।
अनि नभन भनेर भन्नुभएको थियो दाइले पनि।
कति थियो महिनाको स्यालेरी?
13,000।
त्यतिले उहाँलाई घर परिवार चलाइराख्नु भएको थियो भनौँ न।
हजुर, चलाइराख्नु भएको थियो।
जस्तै तपाईँले केही जानकारी थाहा छ कि छैन? जस्तै उहाँको चाहिँ 15 वर्ष काम गर्नुभएको थियो, उहाँको लागि कम्पनीले पनि बिमा गरिदिएको थियो कि त्यस्तो केही थियो
बिमा त गर्नु भएको छ कि गर्नु भएको छैन थाहा छैन, तर बिमा गरिदिएछु भनेर भनिराख्नु भएको थियो हिजो सुन्दाखेरि।
भन्नुभएको थियो उहाँलाई चाहिँ?
हजुर। अनि प्रमाण चाहिँ हातमा चाहिँ परेको छैन, दिनुभएको छैन।
जस्तै हिजो उहाँ चाहिँ करेन्ट लाग्दाखेरि दुईजना हुनुहुन्थ्यो
हजुर, दुईजना हुनुहुन्थ्यो।
पोलमा, तत्कालीन त्यहीँबाट करेन्ट लागेर त्यहाँबाट गिर्नुभयो तल।
हजुर, त्यही पोलमै चढ्ने बेला अनि त्यो बक्स खोल्दाखेरि चाहिँ त्यही करेन्ट लागेर खस्नुभयो माथिबाट।
हजुर, पानी परेको समय थियो कस्ता के थियो हिजो?
नै पानी परेको थिएन।
पानी त्यस्तो परेको थिएन।
हजुर, नै थिएन, गर्मी थियो।
यस्तो जोखिमपूर्ण काम गरिराख्नु भएको थियो एउटा परिवारको लागि पनि। यस्तो योभन्दा पहिला करेन्ट लाग्यो भन्नुभयो, एउटा परिवार खुसीको लागि पनि त्यस्तो आफ्नोलाई ज्यानमा जोखिम राखेर पनि गरिराख्नु भएको थियो भनौँ न।
हजुर। हजुर। हजुर, जेठो छोरा हुनुहुन्छ दाइ।
घर परिवारको जेठो छोरा हुनुहुन्थ्यो उहाँ चाहिँ भीमलाल चाहिँ। यता दुईवटा उहाँको छोराहरू है, दुईजना हुनुहुन्थ्यो उहाँ चाहिँ,
म एकजना मात्रै त्यो
एकजना साथी
दुईजना मात्रै करेन्ट
गोपालै भनेर भनिराख्नु त। हजुर।
गोपी मात्रै
लागेको चाहिँ।
हजुर,
थियो।
उहाँको करेन्ट चाहिँ कहाँ कहाँ लागेको छ, कस्तो कुन ठाउँमा चाहिँ टच भएर लाग्यो बढी?
त्यो त मैले थाहा छैन, अब देखेको पनि छैन मैले दाइलाई।
यहाँ
हजुर,
अब थाहा पाएर मात्रै आएको छु म।
सबै छ, यहाँ छ सबै
पक्का थाहा भएको।
हजुर, थाहा पाएर आएको यता।
तपाईँ आमा हुनुहुन्छ है?
हजुर।
हजुर।
हजुरको छोरा कति वर्ष भयो त्यहाँ काम गर्न लागेको छोरालाई तपाईँको?
भइगयो 16 वर्षसम्म।
कति वर्ष जति भयो? कति वर्ष भयो काम गर्न लागेको?
16 वर्षसम्म भइगयो।
16 वर्ष भयो।
15 वर्षभन्दा क्रस भइसकेको छ क्या दाइको, धेरै वर्ष भइसक्यो दाइको काम गर्दा गर्दै।
म त अन्दाजले भनेको।
यहीँ के दाइको उसमा काम गर्नुहुन्छ, महेन्द्र अङ्कलको पसलमा काम गर्नुहुन्छ।
उहाँलाई चाहिँ त्यहीँ करेन्ट लागेपछि तत्कालीन उपचार गर्दा क्रममा चाहिँ उहाँ चाहिँ
माथिबाट खस्ने बेला म सुनेको कुरा है, अनि खस्ने बेला चाहिँ बचाऊ भनेर भन्नुभएको थियो अरे त्यहाँ गोपाललाई भनेर, सँगै साथ जानुभएको थियो सँगै साथीलाई।
हजुर हजुर हजुर
अनि त्यति बेला चाहिँ बित्नु भएको रहेछ त्यहीँ। अनि बितेरै यता ल्याएको नगर हस्पिटलमा भनेर भनेको सुनिरहेको थियो।
हस्पिटलमा चाहिँ उपचार क्रममा चाहिँ भयो।
हजुर, नै त्यही बित्नु भएको थियो खस्ने बित्तिकै।
त्यहीँ घटनास्थलमा भएको?
हजुर, घटनास्थलमै मृत्यु भयो दाइको।
माथि अलि माथि गएँ, त्यो इन्टर बक्स त्यो खोल्न लाग्यो कि त्यहीँ पुग्यो, झ्याप्पै हान्यो अनि खस्यो अनि ठ्याच्च बसे जस्तो गऱ्यो।
अनि करेन्ट लाग्यो।
अनि गोपीले भने भाइ भाइ मलाई उठाइदेऊ उठाइदेऊ, उठाउँदैखेरि बित्तिकै गइहाल्यो छोरा।
दुईजना मात्र हुनुहुन्थ्यो उहाँ चाहिँ,
हजुर, दुईजना मात्रै।
दुईजना मात्रै, मेरो छोरा गोपी मात्रै थियो।
गोपी मात्रै।
हजुर।
हजुर।
गोपी भन्ने उहाँ पनि काम गर्नुहुन्थ्यो कि
त्यही पसलमै काम गर्नुहुन्छ, सँगै काम गर्नुहुन्छ।
सँगै एकै साथी,
इन्टरनेटमा काम गर्नुहुन्थ्यो?
हजुर।
भनेपछि 1 बजे चाहिँ करेन्ट लाग्यो भन्ने आएको सूचना, भनेपछि 2 बजे मेरो 1 घन्टासम्म त्यहीँ अब छटपट्टि भयो कि अब त्यहीँ गाह्रो भयो, त्यहीँ बितिहाल्नु भयो।
एकै काम।
हजुर, त्यहीँ बित्नु भएको रहेछ भनेर सुनेको कुरा हो।
अनि ल्याउँदाखेरि चाहिँ यहाँ बितिसक्नु भएको थियो अरे नगर हस्पिटलमा ल्याउँदाखेरि।
हस्पिटल पुग्नु त्यहाँ बितिसक्नु भएको थियो।
हजुर, बितिसक्नु भएको थियो, त्यही बित्नु भएको थियो अरे ठाउँमै।
अहिले शव चाहिँ कहाँ राखिएको छ उहाँको चाहिँ?
अहिले चाहिँ गुलारिया राख्नु भएको छ दाइलाई हिजो।
पोस्टमार्टम भइसक्यो।
अहिले पोस्टमार्टम चाहिँ भएको छ भएको छैन थाहा भएन, कुरा चाहिँ मिल्यो भने आज ल्याउने भनेर भनिराख्नु भएको छ, लिन जानुभएको छ अहिले।
जस्तै जुन उहाँ चाहिँ सुबिसु इन्टरनेट कम्पनीमा काम गर्नुहुन्थ्यो होइन, 15 वर्ष जति काम गरेँ भन्नुभएको छ।
हजुर हजुर।
जस्तै उहाँले अहिले कम्पनीले के भनिरहेको छ जस्तै उहाँको यो निधनप्रति
कम्पनीको कुरा चाहिँ थाहा भएन मलाई, उता चाहिँ गएको छैन। अब के भन्नुहुन्छ, अब कुरा चाहिँ बुझेको छैन म राम्ररी। जानुभएको छ, बिहानैदेखि जानुभएको छ, अब के भन्नुहुन्छ खै थाहा भएन।
हजुरलाई थाहा थियो तपाईँको छोरा काम गर्ने कम्पनीमा अहिले के भइरहेछ, के उहाँले त्यो बितिसकेपछि त्यस्तो कुराहरू के भएको छ, तपाईँहरूलाई सम्झौता के गर्नुभएको छ उहाँहरूले?
नै।
त्यस्तो केही थाहा छैन। कति छन् उहाँको छोराहरू, कति छन्?
नै, मलाई थाहा छैन। म त दुईवटा मात्र, एउटा काँच छ, त्यो जेठो बित्यो अब।
दुईवटा मात्र हुनुहुन्छ, छोरा मात्र हुनुहुन्छ। हेर्नुहोस् त दर्शकबिन, कति पीडा छ यो परिवारमा। एउटा घरमा चाहिँ बुवाले आफ्नो छोरा छोरीको लागि भविष्यको लागि काम गर्न जानुहुन्छ होइन। काम गर्ने क्रममा हिजो 1 बजीतिर करेन्ट लाग्छ र त्यो घटनास्थलमै उहाँको मृत्यु हुन्छ। त्यतिखेर उहाँको श्रीमतीको अवस्था यस्तो छ हेर्नु एकदम बेहाल छ परिवारमा। उहाँको दुईवटा मात्र छोरा हुनुहुन्थ्यो, एउटा 12 वर्षको र 7 वर्षको छोरा हुनुहुन्छ। नेपालमा रोजगार छैन, त्यसैले चाहिँ अब नेपालमा केही गरी गर्नका लागि पनि त्यही काम गरिराख्नु भएको थियो। इन्टरनेटमा 15 वर्ष चाहिँ काम गर्नुभएको छ यो कम्पनीमा। अहिले चाहिँ यस्तो दुःखद घटना घटेको छ। अस्ति भर्खरै 30 10 गते थियो भने 11 गतेतिर चाहिँ हिजो चाहिँ यस्तो घटना घट्यो। अहिले कम्पनीले चाहिँ उहाँसँग सम्झौता के गर्यो विषयमा अलिक केही थाहा रहन्छ। अहिले चाहिँ उहाँको शव चाहिँ गुलरियाको यो बर्दिया अस्पतालमा राखिएको छ। जस्तै अब उहाँ चाहिँ के बोल्न सक्नुहुन्छ, केही कुरा भन्नु सक्नुहुन्छ हजुरले?
बाबु बोल, छोरी छोरी हेर, छोरी हेर।
यस्तो अवस्था छ। अब यो अवस्थामा उहाँलाई धेरै कुराहरू अहिले एउटा श्रीमान गुमाउनु भएको निकै पीडा छ। हामीले उहाँसँग त्यही कुरा पनि गर्न सक्दैनौँ।
नै कमाउँदै कमाउँदै बिचरा जिन्दगी गयो। अब यस्तो घर छ हाम्रो।
धेरै गाह्रो छ तपाईँहरूलाई एकदम।
हजुर।
कमाउने तपाईँको त्यही छिटो छोरा नै हुनुहुन्थ्यो, त्यही छोरा नै अहिले हुनुहुन्न अहिले। के छ तपाईँको के माग के छ? तपाईँ एउटा आमा हुनु, छोरा गुमाउनु छ, के चाहन्छ तपाईँको माग?
के माग भनिदियो, दिनकै भनिराख्ने मसँग, आमा घर बनाएको छैनौँ, कसरी बनाऊँ घर, तलब पनि धेरै छैन, कस्तो मान राखौँ म, यस्तो यस्तो भन्न लाग्थ्यो छोरा। अनि हाम्रो घर यस्तो छ भन्न लाग्थ्यो। अनि कमाउँदै कमाउँदै बिचरा जिन्दगी गयो। अब यस्तो घर छ हाम्रो।
धेरै गाह्रो छ तपाईँहरूलाई एकदम।
हजुर।
कमाउने तपाईँको त्यही छिटो छोरा नै हुनुहुन्थ्यो, त्यही छोरा नै अहिले हुनुहुन्न अहिले। के छ तपाईँको के माग के छ? तपाईँ एउटा आमा हुनु, छोरा गुमाउनु छ, के चाहन्छ तपाईँको माग?
के माग भनिदियो, दिनकै भनिराख्ने मसँग, आमा घर बनाएको छैनौँ, कसरी बनाऊँ घर, तलब पनि धेरै छैन, कस्तो मान राखौँ म, यस्तो यस्तो भन्न लाग्थ्यो छोरा।